नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। होगमिन छोकी इङ्गे फोटाङना दिसुम साङ्गे कुन्जी ngoni रङसेम छोकु ngonsum tonjebe chawe lame shabla gui cha che। बोधि टेलिभिजन अवलोकन गरेर बस्नुभएका हाम्रा सम्पूर्ण उपासक उपासिका धर्म महानुभावहरूमा सर्वप्रथम म खेम्पो सोनाम जिग्मे तामाङको तर्फबाट धार्मिक अभिवादन टक्राउन चाहन्छु। र सबैभन्दा पहिला बोधि टेलिभिजनलाई म हृदयदेखि नै साधुवाद टक्राउन चाहन्छु, जसको माध्यमबाट हामीले भगवान बुद्धको अमृत वाणीलाई हजुरहरू समक्ष पस्कने हामीलाई सुअवसर प्राप्त भएको छ। यस बोधि टेलिभिजनको माध्यमबाट चित्त निवृत्ति नामक धम्म उपदेश यहाँहरू समक्ष पस्कन गइरहेको छु। यो चित्त निवृत्ति उपदेश विशेष गरिकन हिमवत खण्डका हिमाली महायान एवं वज्रयान धर्म समुदायमा अत्यन्तै लोकप्रिय उपदेश हुन्। यसबाट धेरै त्यस्ता उपासक उपासिकाहरू लाभान्वित हुनुभएका छन् र धेरै त्यस्ता महान सिद्ध पुरुषहरूले यी उपदेशलाई श्रवण, चिन्तन एवं मनन गरेर अनि बुद्धत्व प्राप्ति गर्नुको निमित्त यो चित्त निवृत्ति उपदेशले भूमिका निर्वाह गरेको छ। र विशेष गरिकन हामी यस टेलिभिजन अवलोकन गरेर बस्नुहुने सम्पूर्ण महानुभावको लागि पनि यो चित्त निवृत्ति नामक उपदेशलाई श्रृङ्खलाबद्ध गरेर हामी पस्कन गइरहेको छौँ। चित्त निवृत्ति अर्थात् हाम्रो मनलाई पापक कर्मबाट, दुर्गतिबाट अनि सुकर्म र सुगतिमा अनि परिमार्जन गर्नु हो, धर्ममा उन्मुख गर्नु हो, दुःखबाट सुखमा उन्मुख गराउनुलाई चित्त निवृत्ति भनिन्छ। यस महान उपदेशलाई यहाँहरू समक्ष पस्कनु अगावै सर्वप्रथम यस अमृत उपदेशलाई हामीले कसरी श्रवण गर्नुपर्दछ, कसरी चिन्तन गर्नुपर्दछ र कसरी व्यवहारमा उतार्नु पर्दछ, यही बारेमा म यहाँहरूलाई संक्षेपमा एउटा धम्म श्रवण गर्ने विधिलाई प्रकाश पार्न चाहन्छु। ग्रन्थमा भनिएको छ, दुई प्रकारका हाम्रा प्रक्रियाहरू हामीले पुरा गर्नुपर्ने हुन्छ, कुनलोङ र कुन्चो। कुनलोङ भन्नाले सदाशय भन्ने बुझिन्छ, सद्भावना भन्ने बुझिन्छ र कुन्चो भन्नाले सद आचरण, राम्रो व्यवहार भन्ने बुझिन्छ। सर्वप्रथम यहाँ सद्भावनाकै कुरा गर्नुपर्दाखेरि यहाँनिर दुई थरीका सद्भावनाहरू विशेष गरिकन हामी श्रोतावर्गहरूले, उपासक उपासिकाले अभ्यास गर्नुपर्ने हुन्छ। बोधिचित्तको सद्भावना र गुह्यतन्त्रको सद्भावना। बोधिचित्तको सद्भावना कसरी हामीले उत्पन्न गर्नुपर्दछ भन्दाखेरि महान गुरुहरू भन्नुहुन्छ, धुङ्गल मालुई दाग्दे धुइले छुङ्स, जोगपे साङ्गे सेम्पे सेमले ठुङ्स। अर्थात् सम्पूर्ण यी जगतमा भएका प्राणीहरूले जति पनि दुःखहरू, जति पनि शास्तिहरू, पीडाहरू भोग्छन्, के को कारणले भोग्छन् भन्दाखेरि आफ्नै स्वार्थमा प्राणीहरू आफ्नो स्वार्थमा सुख पाउनको निमित्त विविध प्रकारका नकारात्मक कर्महरू गर्न पुग्छन् र त्यसै कर्मको कारणले गर्दा र क्लेशको कारणले गर्दा सांसारिक प्राणीहरू दुःखै दुःखमा परेका हुन्छन्। र जो पनि संसारमा बोधिसत्वहरू हुन्, बुद्ध पुरुषहरू हुन्, अरूको निमित्त परहित र परसुखको निमित्त जो समर्पित भइकन अनि 10 पारमिताहरूको आचरण गर्छन्, व्यवहार गर्छन्, अभ्यासहरू गर्छन्, त्यस्ता व्यक्तित्वहरू सधैँ सुख र परम सुखमा उनीहरू निहित हुन्छन्, महासुखलाई उनीहरूले प्राप्ति गर्दछन् र बुद्धत्वलाई प्राप्ति गर्दछन् भनेर भनिएको छ। अर्थात् हामी साँच्चीकै सदा सर्वदाको लागि सुखी र शान्त बन्नुको निमित्त, बुद्धत्व प्राप्ति गर्नको निमित्त हामीमा सद्भाव, बोधिचित्तको सद्भाव हामीमा उत्पन्न हुनुपर्दछ भनिएको छ। त्यस कारणले गर्दा सर्वप्रथम हामीले कुनै पनि अभ्यासहरू गर्नुभन्दा अगाडि अथवा धम्म अमृतहरू, अमृतवाणीहरू सुन्नुभन्दा अगाडि हाम्रो मनको जुन भावना चाहिँ परिशुद्ध हुनुपर्दछ।
मनमा जुन एउटा धर्म अभ्यास गर्ने उद्देश्य एकदमै परहितमा लक्षित हुनुपर्दछ र परहितमा आधारित हुनुपर्दछ भनिएको। अर्थात् हामीले सर्वप्रथम धम्म अभ्यासहरू गर्दाखेरि हाम्रो मनमा चाहिँ विशेष गरिकन यो धम्म अभ्यास गरेको विशेष गरिकन संसारको सबै प्राणीको उद्धारको निम्ति र उनीहरूको कल्याणको निम्ति म गर्दछु भन्ने खालको भावनामा अनि आधारित भएर हामीले धम्म अभ्यासहरू गर्नुपर्दछ भनिएको। यस अभ्यासको अन्तर्गतमा हामीले कस्तो प्रकारको बोधिचित्तको भावना धारण गर्नुपर्दछ भने संसारमा देवतादेखि लिएर असुर, मनुष्य, पशु, प्रेत, नरक यी छ लोकमा जन्मेका जोसुकै पनि प्राणी किन नहोस्, ती सम्पूर्ण प्राणीहरूलाई हामीले आफ्नो आमा झैँ गुणी प्राणी सम्झिनु पर्दछ। हामीलाई एक न एक दिन ती सम्पूर्ण प्राणीले जन्म दिएका छन्, जन्म दिएका थिए र जन्म दिनेछन्। र अनि त्यस्ता जन्म जन्मान्तरहरूमा हामीलाई अहिलेका आमाले जस्तै माया, ममता, स्नेह, प्रेमहरू गरेका छन्, हामीलाई सुख शान्ति दिने कार्य गरेका छन्। त्यस कारणले गर्दा हामीलाई धेरै नै उपकार गरेका छन् र हामीलाई राम्रो र सुखी शान्त बनाउने अनि उहाँहरूको उद्देश्यमा अडिग भएर हाम्रो लागि समर्पित हुँदाखेरि उनीहरूले धेरै दुष्कर अनि चर्याहरू गरेका हुन्छन्, दुष्कर्महरू पनि गरेका हुन्छन्। ती दुष्कर्मको प्रतिफलस्वरूप उनीहरू आज कोही पशुमा छन्, कोही प्रेतमा छन्, कोही नरकमा जन्मिएका छन्। त्यस्ता दुखी आमाहरूलाई आज हामी मनुष्य भएको बेलामा विशेष गरिकन ती दुखी आमाहरूलाई चाहिँ म उद्धार गर्नेछु भनेर ती प्राणी दुर्गतिका प्राणीहरूमा केन्द्रित भएर उनीहरूको उद्धारको निमित्त हामीले धर्म श्रवण गर्छु, अभ्यास गर्छु र यसको पश्चात चाहिँ म उनीहरूलाई उद्धार गर्ने काम गर्छु भन्ने खालको भावना लिनु नै बोधिचित्तको भावना हो। यस बोधिचित्तको भावनाबाट हामीले सम्यक सम्बुद्धत्वलाई प्राप्ति गर्नु सजिलै सकिन्छ भनिएको छ। अर्को सद्भाव भनेको गुह्य तन्त्रको भावना हो, जसमा फुन्सुम छोकपङ्गा भनिन्छ, अर्थात् पञ्च सम्पदाले हामी युक्त हुनुपर्दछ भनिएको छ, जसलाई हामीले हिमाली भाषामा भन्छौँ त्योम्पा फुन्सुम चोकपा, छ्वे फुन्सुम चोकपा, खोर फुन्सुम चोकपा, दुई फुन्सुम चोकपा र ने फुन्सुम चोकपा। अर्थात् त्योम्पा फुन्सुम चोकपा भन्नाले हामीलाई जुन एउटा हामीले धर्म श्रवण गरिरहेको बेलामा, हामीले धर्मलाई चिन्तन गरिरहेको बेलामा, संसारको वास्तविकता बारेमा धम्म उपदेशहरू हामीले राम्रो मनन गरिरहेको बेलामा हामीले हाम्रा शास्ताहरूलाई, हाम्रा गुरुवरहरूलाई कस्तो प्रकारको भावना गर्नुपर्दछ भने हाम्रा स्वयं मनुष्य लोकका एउटा साधारण मान्छे नभएर हामीलाई धर्म प्रवचन गर्नुहुने गुरुवरहरू चाहिँ साक्षात् बुद्ध हुनुहुन्छ, साक्षात् बोधिसत्व हुनुहुन्छ र उनीहरूले हाम्रो कल्याणको निमित्त अमृत वाणीहरू हामीलाई हाम्रो निमित्त पस्कनु भइरहेका छन् भन्ने त्यो खालको शुद्ध भावना र उच्च कोटिको दृष्टिसहितको भावना चाहिँ हामीले धारण गर्नुपर्दछ। र स्वयं आफूले आफूलाई पनि एउटा सामान्य तुच्छ व्यक्ति नठानेर स्वयंलाई पनि एउटा बोधिसत्वको अनि उच्च कोटिको ती दर्शनले अनि अवलोकन गरिकन आफू स्वयं पनि बोधिसत्व भएको र उक्त अनि शास्त्रबाट अनि धम्मोपदेश सुनेर संसारको प्राणीको कल्याणार्थ धर्म श्रवण गरिरहेको छु भन्ने खालको भावनामा आफू लीन हुनुपर्दछ भनिएको। जुन विषयलाई हामी सुन्छौँ ती धर्मलाई पनि साधारण एउटा भौतिक विषयवस्तुका अनि उपदेश जस्तो नठानेर यो स्वयं बुद्धका मुखारबिन्दबाट निक्लिएका महत्त्वपूर्ण उपदेशहरू हुन् भनेर अमृत वाणीको रूपमा हामीले लिनुपर्दछ। र हामी जहाँ जुन ठाउँमा बसेका हुन्छौँ ती ठाउँलाई पनि फलानु स्थान, फलानु जग्गा भनेर तुच्छ भावनाले नहेरेर स्वयं बुद्धहरूको भूमिमा आफू रहेको र बुद्ध भूमिबाट नै धर्म अमृत अनि पान गरिरहेको हामीले भावना गर्नुपर्दछ। त्यस्तै गरिकन समय पनि यो वर्षा ऋतु, हेमन्त ऋतु, वसन्त ऋतु भनेर नठानेर यो चाहिँ स्वयं त्रिकाल दुसुम न्याम्बाङ्गी दुई भन्दछ। जसरी बुद्ध भूमिहरूमा अनि बुद्ध भुवनहरूमा त्यस्तो प्रकारको समयको कुनै पनि भेद र भाव हुँदैन, सकारात्मक नकारात्मक पक्षहरू हुँदैनन्। त्यस्तै अनि दुसुम न्याम्बाङ्गी दुई त्रिकाल एक नद्द भएको अनि स्वयं बुद्ध भूमिमा कस्तो प्रकारको अवस्थाहरू हुन्छ समयको, त्यो प्रकारको समय हुन् भन्ने खालको भावनामा हामी अडिग भएर धम्म श्रवण गर्ने अभ्यास गर्नुपर्दछ। र त्यस पश्चात हामीले सद्भावलाई यस्तो प्रकारले आफ्नो मनमा अभ्यास गरिकन दोस्रो हामीले कुन्चो भन्दछ। कुन्चो भन्नाले सद आचरणहरू। सद आचरणमा पनि दुई थरीका छन्, पङ्जय कुन्चो र लङ्जय कुन्चो। पङ्जय कुन्चो भन्नाले त्याग्नुपर्ने आचरण र लङ्जय कुन्चो भन्नाले अपनाउनु पर्ने आचरण, जम्मा दुई थरीका छन्। त्याग्नुपर्ने आचरण पनि जम्मा तीन थरीका छन्। न्युकी क्योन्सुम, टिमाटुक, मिजिम बन्ना जम्मा यी तीन थरीका छन्। न्युकी क्योन्सुम भन्नाले हाम्रो पात्रमा भएका तीन थरीका दोषहरू हुन्छन्। जुन दोषहरू यदि हामीमा छन् भने हामीले कहिले पनि बुद्ध धर्मलाई मनस्कार गर्न सक्दैनौँ, त्यसलाई राम्रोसँग बुझेर अभ्यास गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीले हामी पात्रमा भएका हाम्रा शरीर, वाणी र मनमा भएका ती नराम्रो प्रकारका कुराहरूलाई, नकारात्मक पक्षलाई हामीले सफा गरेर अनि हामीले धर्म अमृतहरू पान गर्नुपर्दछ। शास्त्रमा भनिएको छ, नवा मिते खबुब तबिक्यन, हिला मिजिन शब्दोल तबिक्यन, न्यनमौ दाङदे दोक्चेन तबिक्यन। अर्थात् नवा मिते खबुब तबिक्यन भन्नाले जतिखेर गुरुवरहरूले आफूलाई धम्मोपदेश गरिरहेका हुन्छन्, ती धम्मोपदेश भनेको स्वयं बुद्धद्वारा प्रतिपादित चतुरार्य सत्यहरूमा आधारित अथवा आर्य अष्टाङ्गिक मार्गहरूमा आधारित भएको हुनाले गर्दा एकदमै ठुल्ठुलो समाधि प्रज्ञाहरूको माध्यमबाट हजारौं कल्पसम्म बुद्ध बोधिसत्वहरूले आफ्नो जीवनको सुख दुःखलाई परित्याग गर्नुभइकन, समाधिहरू लाभ गर्नुभइकन, संसारको वास्तविकतालाई बुझ्नु भइकन जुन एउटा अमृत ज्ञानलाई जुन प्राप्त गर्नुभएको हुन्छ, ती ज्ञानलाई नै, ती अमृत वाणीलाई नै गुरुवरहरूले यहाँहरू समक्ष चाहिँ एउटा माध्यम भएर अनि अमृतको धारा यहाँहरू समक्ष पस्किरहेका हुन्छन्। त्यो क्षणहरूमा यदि हामी हाम्रो शरीर चाहिँ गुरुवरहरूको अगाडि बसेर धर्म श्रवण गरेको जस्तो भए तापनि आफ्नो मन घरको विभिन्न प्रकारको कामकाजहरूमा, व्यापारहरूमा, अतिथिहरूमा, अतीत र अनागत कुराहरूलाई सम्झेर हाम्रो मन चाहिँ विचलित गरेर बसिरह्यौँ र मन विचलित भइसकेपछि हाम्रो शरीर मात्रै त्यहाँ भएर अनि हामीले राम्रोसँगले श्रवण गर्न सकेनौँ भनेदेखि, जस्तै मानिलिउँ अमृतको धाराको अगाडि गएर हामीले अमृत थाप्नु बसे तापनि हाम्रो जुन अमृत थाप्नु ल्याएको पात्रो चाहिँ भाँडो घोप्टाएर बसेर अमृत थापेको जस्तो हुन्छ। त्यस कारणले गर्दा नवमिते खबुताबिकेन्स, त्यस्तो प्रकारको मनलाई विचलित नगरिकन, मन एकाग्र गरिकन, स्रोत विज्ञानलाई एकाग्र गरिकन हरेक अनि अमृत वाणीको शब्दहरूलाई हामीले सुन्नु पर्दछ भनिएको र यसरी हामीले सुन्नु पर्दछ। हिला मिजिन शब्दोल तापिकेन्स, अर्थात् एउटा कानले सुनेर अर्को कानले छोड्यौँ, मनमा कुनै पनि प्रकारको उपदेशका महत्त्वपूर्ण कुराहरू हामीले धारण गर्न सकेनौँ र अहिले सुनेर भरे नै बिर्सने गऱ्यौँ भनेदेखि हाम्रो जसरी एउटा उदाहरणार्थ पिन पाल परेको भाँडोमा अमृत थापेर बसे जस्तो हुन्छ। जति थापे पनि कहिले पनि त्यो भाँडोमा अनि अमृत भर्ने छैनन्। त्यस कारणले गर्दा सुनेका कुरालाई हामीले सकेसम्म मनस्कार गर्नुपर्दछ र मनमा धारण गर्नुपर्दछ। र तेस्रो पक्ष भनेको न्यनमोङ दाङदे दोक्चेन ताबिकेन, महत्त्वपूर्ण पक्ष यो हो। हामीले धर्म श्रवण गर्यौँ, धर्म अभ्यास गर्यौँ भनेदेखि हामीले धेरै प्रकारको लाभहरू प्राप्त हुन्छ। लौकिक लाभहरू हुन्छन् र लोकोत्तर लाभहरू पनि हुन्छन्। तर हामी अधिकांश मानिसहरू गलत गर्न पुग्छौँ। लौकिक लाभको लागि जस्तै हामीले धर्म अभ्यास गर्यौँ, धर्म श्रवणहरू गर्यौँ भनेदेखि हाम्रो इज्जत, मान सम्पूर्ण कुराहरू समाजमा बढ्छन् अनि इज्जतहरू गर्छन्, मान सम्मानहरू गर्छन्। त्यस्तै गरिकन धर्म अभ्यास गरेर धर्मको दुईवटा ज्ञान हामीले सिक्नाले बाहिर धर्म देशना गर्यो भनेदेखि दुई चार पैसाहरू पनि हामीलाई लाभ हुन्छ अथवा भौतिक अनि त्यो उपलब्धि पनि हुन्छन्।
र त्यस्तो प्रकारको भौतिक सुख शान्तिको लागि, यशको निम्ति, लाभको निम्ति अनि नामको निमित्त हामी धर्म श्रवण गर्छु र धर्मको अभ्यास गर्छु भनेर हामी त्यसरी लाग्यो भनेदेखि के हुन्छ भन्दाखेरि, जस्तै अमृत हामीले जुन थाप्नु आएको हुन्छौँ त्यो पात्रो ल्याएर त्यो पात्रोमा चाहिँ तपाईँको बिख छ, त्योभित्र एकदम विषालु विषादहरू छन् र त्यसलाई नधुइकन नपखालिकन हामीले अमृत थापेर त्यही अनि विषादु जुन एउटा भाँडामा भएको अमृतलाई हामीले पान गऱ्यौँ भनेदेखि अमृतले पनि बिखको काम गर्न सक्छ। सोही बमोजिम हाम्रो मनमा लौकिक सुख शान्ति समृद्धि अनि नाम इज्जतको लागि मात्र हामीले धर्म अभ्यास गऱ्यौँ, देखावटी अभ्यासहरू गऱ्यौँ भनेदेखि र एउटा सुगतिको प्राप्तिको लागि मात्र हामीले अभ्यास गऱ्यौँ भनेदेखि यो अमृतले सठिक रूपमा काम गर्न सक्दैन भनिएको छ। त्यस कारणले गर्दा हाम्रो मनमा चाहिँ विशेष गरिकन अघि बताए जस्तै धुङ्गल मालु धाग्दे थुले चुङ्स जोगपे सँगे सेम्फेन सेमले ठुङ्स, अर्थात् सम्पूर्ण दुःख हामीलाई संसारमा प्राणीहरूलाई के को कारणले हुन्छ भन्दाखेरि आफ्नो स्वार्थको निमित्त, आफ्नो स्वार्थी सुख र शान्तिको निमित्त जब क्लेशपूर्व हामीले काम गर्छौँ तब सम्पूर्ण दुःखहरू हामीलाई आइपुग्छ। तर संसारको अनि बहुजन हित र बहुजन सुखको निमित्त जसले समर्पित भएर काम गर्छन् त्यस्ता महान पुरुषहरू कि त बोधिसत्व बन्छन् कि त बुद्ध बन्छन् र अनन्त सुखहरू, परम सुखहरू उनीहरूले प्राप्त गर्छन् भनेर भन्नुभयो। जस्तै हामीले हाम्रो मनमा कुनै पनि लौकिक सुख शान्तिहरूको अपेक्षा नराखिकन केवल परहितमा मात्र आधारित भएर लोकोत्तर बुद्धत्व प्राप्तिको निमित्त हामीले त्यो खालको उद्देश्यमा लक्षित हुनुपर्दछ भनेर बताएका छन्। र यति तीनवटा कुरा हामीले सधैँ मनस्कार गर्नु सक्यौँ र यसमा आधारित भएर हामीले धर्मलाई श्रवण चिन्तन गर्नु सक्यौँ भनेदेखि हामीले सुनेका कुराहरू, हामीले मनस्कार गरेका कुराहरू र अभ्यास गरेका कुराहरू चाहिँ सम्यक रूपमा अनि परिवर्तन हुन्छ र यसबाट हामीलाई लाभहरू हुन्छन्। उपासक तथा उपासिका यहाँहरू जो सुकैले पनि हामी साँच्चीकै बुद्ध धर्मको अभ्यास गरेर बुद्धत्व लाभ गर्न चाहनुहुन्छ भनेदेखि दोस्रो हामीले त्याग्नुपर्ने कुराहरू अनिवार्य रूपमा त्याग्नु पर्दछ। यी हुन् डिमा डुक, 6 प्रकारको मैलाहरू जुन हाम्रो शरीर, हाम्रो वाणी, हाम्रो वचन र हाम्रो मनमा निहित हुन्छ। हामीले बुद्ध धर्मको अभ्यास गरेर साँच्चीकै बुद्धत्व लाभ गर्नु चाहनुहुन्छ भनेदेखि हामीले 6 प्रकारको जुन हाम्रो शरीर, वचन र चित्त र वाणीहरूमा भएका मैलाहरू हुन्छन्, नकारात्मक त्यो कुराहरू हुन्छन्, त्यसलाई हामीले परित्याग गर्नुपर्दछ अनि मात्र हामीले सठिक रूपमा हामीले अभ्यास गर्न सक्दछौँ, जसलाई हामी ढिमाडुक भन्छौँ। ग्रन्थमा यसरी भनिएको छ, ङागेल दाङनी मादे दाङ थ्योन्दु न्यर्वा मेङे दाङ छिरोल नामनिङ हिदुदु केवे न्याम्बा ढिमा हिँस। अर्थात् सबैभन्दा ठुलो मैला चाहिँ के हो भन्दाखेरि नागेल, अर्थात् अभिमान अथवा घमण्ड। यदि तपाईको मनमा घमण्ड छ भनेदेखि तपाईले कहिले पनि धर्मलाई बुझ्न सक्नुहुन्न, तपाईले कहिले पनि धर्मलाई सठिक रूपमा अपनाउन सक्नुहुन्न। घमण्ड थुप्रै प्रकारका हुन्छन्। तपाईमा धेरै सम्पत्ति छ भने पनि सम्पत्तिको घमण्ड हुन्छ। तपाईको रूप रङ अति सुन्दर छ भनेदेखि रूप रङप्रतिको घमण्ड हुन्छ। तपाईको धेरै व्यक्तिहरू छन्, पावरमा शक्तिमा छन्, सरकारमा छन् भनेदेखि ती पावरको घमण्ड हुन्छ। त्यस्तै गरिकन तपाईमा विविध प्रकारका ज्ञानहरू छन्, अनुभवहरू छन् भनेदेखि ज्ञान र अनुभवको पनि घमण्डहरू हुन्छन्। विविध प्रकारका घमण्डहरू हुन्छन् र यी घमण्डहरूमा जब हामी डुब्छौँ तब हाम्रो आँखा चाहिँ के हुन्छ भन्दाखेरि मोतीबिन्दु लागेको जस्तो हुन्छ र हामीले सठिक रूपमा गुरुको महिमालाई, धर्मको महिमालाई, सङ्घको महिमालाई र बुद्धको महिमालाई यथार्थ रूपमा बुझ्न सक्दैनौँ र हामीले कहिले पनि धर्म अनि अङ्गीकार गर्न सक्दैनौँ, धर्मको अभ्यास गर्न सक्दैनौँ। त्यस कारणले गर्दा सर्वप्रथम हामीले कुनै पनि प्रकारको घमण्डहरू छ भनेदेखि ती घमण्डलाई हामीले त्यागेर आफू सानो भएर आफू एकदमै धर्मको एउटा ज्ञान चाहिने, धर्मको एउटा हरेक कुरा चाहिन्छ भन्ने खालको भावना लिएर हामी अगाडि बढ्नु पर्दछ भनिएको छ। र दोस्रो मैला भनेको मादेपा अर्थात् अश्रद्धा हुनु। अश्रद्धा विविध प्रकारले हुन्छ, जस्तै तपाईलाई उपदेश दिने गुरु कम पढेका छन् भने पनि तीप्रति अश्रद्धा हुन्छन्। तपाईलाई उपदेश दिने धर्मगुरुहरू गरिब छन् भने पनि गरिबीको कारणले गर्दा अश्रद्धाहरू हुन्छन्। विविध प्रकारका अश्रद्धाहरू हुन्छन्। त्यस कारणले गर्दा यदि धर्मगुरुवरहरूमा अश्रद्धाहरू छन् भनेदेखि त्यसलाई पनि हामीले हटाएर श्रद्धा उत्पन्न गर्ने हामीले जमर्को गर्नुपर्दछ। नत्र होइन भने हामीले अनि जति पनि धर्मको एउटा माध्यम गुरुहरू हुन् उनीहरूबाट हामीले सठिक रूपमा धर्म प्राप्ति गर्न सक्दैनौँ, ज्ञान प्राप्ति गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यो हटाउनु पर्दछ भनिएको छ। तेस्रो नम्बरमा ध्यान्दो मिङेर्वा, चासो नराख्नु। यदि तपाईमा चासो नै धर्मप्रति छैन भने त्यो पनि तेस्रो मल हुन जान्छ, त्यो पनि तेस्रो एउटा आवरण हुन जान्छ, जसको कारणले गर्दा हामीले यहाँहरूले चाहिँ धर्म राम्रोसँगले बुझ्न सक्नुहुन्न। जस्तै मानिलिउँ एउटा सफल व्यापारी व्यावसायिक मान्छे जसले दिनमा करोडौँ रुपियाँ कमाउँछन्, त्यस्ता व्यक्तिलाई आउनुहोस् आर्य अष्टाङ्गिक मार्गको बारेमा धम्म अमृत सुन्नुहोस् अथवा विपासना ध्यान गर्नुहोस् भनेर हामीले उहाँहरूलाई जबरजस्ती गरौँ अथवा राम्रोसँगले सम्झायो भने पनि उहाँको मनमा त्यति धेरै चासो लाग्दैन, किनकि उहाँको मन भनेको पैसा कमाउनुमा अत्यन्तै अभिरुचि भएका हुन्छन्। त्यसो गर्दाखेरि उहाँको लागि पैसा कमाउनु नै आनन्दको एउटा विषय बनेका हुन्छन्। त्यस्तो व्यक्तिहरूलाई हामीले चतुरार्य सत्यको कुराहरू अनि भगवानको 37 बोधिपक्षीय धम्महरू, विपासनाको कुराहरू, समथका कुराहरू बताएर उहाँहरूलाई हामीले धेरै धम्मको बारेमा उपदेश गर्न सक्दैनौँ। त्यस्तै गरिकन कोही रमाइलो सङ्गीतहरूमा, नृत्यहरूमा अति नै रमाउने खालका व्यक्तित्वहरू हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई पनि धर्मप्रति अभिरुचि कम हुन जान्छ। कोही व्यवसायमा बढी अभिरुचि राख्ने, कोही मनोरञ्जनमा बढी राख्ने, कोही घुम्नेमा, त्यस्तो प्रकारका अभिरुचि भएका व्यक्तिहरू जो धर्ममा प्रवेश गर्न खोज्छन् अत्यन्तै कठिन हुन्छ। सुरुमा अभिरुचिको अभावमा चाहिँ धर्ममा जति नै प्रवेश गर्न खोजे पनि उनको मन त्यहाँनिर नराखिने हुनु, स्थापित हुन नसक्ने भएको हुनाले गर्दा अनि सबैभन्दा पहिला हाम्रो उपासक उपासिकाले अभिरुचि हामीले वृद्धि गर्ने उपायहरू गर्नुपर्दछ। चौथो नम्बरमा महत्त्वपूर्ण एउटा पक्ष हो जसलाई उपासक उपासिकाहरूले परित्याग गर्नुपर्दछ, नत्र होइन भने हामीले धम्म उपदेशलाई राम्रोसँगले सुन्न पनि सक्दैनौँ, त्यसलाई मनस्कार र अभ्यास पनि गर्न सक्दैनौँ। त्यो के हो भन्दाखेरि नम्यङ। नम्यङ भनेको चित्तलाई विचलित पार्नु। हाम्रो मन धर्म जस्तो अमृत महत्त्वपूर्ण कुरामा अडिग हुनु नसक्नु नै त्यसलाई नम्यङ भन्दछ, चित्त विचलित भनिन्छ। चित्त विचलित विविध प्रकारका हुन्छन्, जस्तै आफू अति नै व्यस्त भएको व्यक्ति हुनुहुन्छ भने पनि चित्त विचलित हुने गर्छन्। घरमा पर पाहुना आए कि, छोराछोरी स्कुलबाट आए कि आएन, अनि घरमा अतिथिहरू कोही आए कि, त्यस्तै गरिकन व्यापारमा के भयो कि, कुखुरा बाख्रा के भयो कि, यस्तो प्रकारको घरैसी कामहरूमा मनहरू बढी अनि व्यस्त हुने कारण विविध प्रकारको कारणहरूमा हामी एकदमै मन त्यहाँनिर प्रगाढ रूपमा आसक्त भएको हुनाले गर्दा हाम्रो मन एक ठाउँमा बस्न सक्दैन। त्यसो हुँदाखेरि मन विचलित हुन्छ। विचलित भएका त्यस्ता उपासक उपासिकाले धर्मको अमृतपान अविच्छिन्न रूपमा ग्रहण गर्न सक्दैनन्। त्यस कारणले गर्दा चौथो नम्बरमा हामीले हाम्रो विचलित हुने मनलाई चाहिँ हामीले कायम गर्नुपर्दछ, यसलाई दमन गरेर एकाग्र बनाउने प्रयास गर्नुपर्दछ। र पाँचौँ नम्बरमा मनलाई खुम्चाएर एक ठाउँमा बसेको बेलामा सुन्दा सुन्दै बिस्तारै निदाउनु जस्ता कुराहरू। हामी अधिकांश धर्म अभ्यास गरेको बेलामा, विपासनाहरू ध्यानहरू गरेको बेलामा के गर्छौँ भन्दाखेरि मनलाई एकाग्र गर्ने क्रममा चाहिँ हामी निदाएका हुन्छौँ। मनलाई एकदमै धारिलो हतियार जस्तो बनाएर आफ्नो शरीर र शरीरभन्दा बाहिर के हलचल भइरहेको छ, यसको स्वभाव के हो भनेर राम्रो जागरुक भएर हेर्नुपर्ने सट्टामा र त्यस्तै गरिकन धर्म श्रवण गरिरहेको बेलामा पनि हरेक शब्दको अर्थलाई बुझ्नुपर्ने बेलामा के हुन्छ भन्दाखेरि हामी एकदमै जस्तै मानिलिउँ साधारण एउटा मानिसले धेरै काम गर्नु पर्यो भने एकैछिनमा थकान लाग्छ र ऊ छिटै निदाउँछन्। त्यस्तै गरिकन धर्म अभ्यास गर्ने क्रममा विशेष गरिकन उपासक उपासिकाहरू जब एकाग्र गर्न खोज्छन् त्यो बेलामा एकाग्र हुने बेलामा चाहिँ उनीहरू निदाउन पुग्छन् र यस्तो प्रकारको निदाउने प्रवृत्ति पाँचौं नम्बरको मैलाको रूपमा हामी लिन्छौँ। यसलाई पनि हामीले परित्याग गर्ने प्रयास गर्नुपर्दछ। र छैटौं नम्बरको मैला अथवा आवरण भनेको यो महत्त्वपूर्ण आवरण हो, जसलाई हामीले छेउमा केवे न्यम्बा ढिमाइन भन्दछौँ। केवे न्यम्बा ढिमाइन भनेको आलस्यपूर्ण भावले अनि हामीले धर्म सुन्नु र अभ्यास गर्नु। जस्तै हामीले धर्म सुनिरहेको बेलामा, धर्मवाणी सुनिरहेको बेलामा के हुन्छ भन्दाखेरि अलिकति छोटो बताए पनि हुन्थ्यो होला, मेरो यस्तो काम बितिसक्यो, मलाई फलानु ठाउँमा जानुपर्ने थियो, मेरो फोन आइसक्यो होला, यस्तो प्रकारको छटपटाहटको कारणले गर्दा छोटै समयभित्रमा धर्मोपदेश गरिरहेको भए तापनि मन चाहिँ बाहिर विचलित भएको कारणले गर्दा अल्छीपूर्ण स्वभावले हामी धर्म श्रवण र अभ्यासहरू गर्छौँ। हाई काट्ने अनि हात पड्काउने, खुट्टा पड्काउने, आङ तन्काउने अनि खुट्टा पसार्ने यस्ता प्रकारको प्रवृत्तिहरू गरेर अनि सकेसम्म चाँडै सिद्ध्याए पनि हुन्थ्यो भनेर आलस्यपूर्ण वातावरणले हामीले धर्म अभ्यास गर्यो भने यसबाट पनि हामीले कहिले पनि अनि धर्मलाई पूर्ण रूपमा प्राप्ति गर्न सक्दैनौँ। किनकि धर्म भनेको दीर्घकालसम्म एकाग्र भएर चित्तलाई मन्थन गरेर प्रज्ञाको जस्तो एउटा धारिलो चित्त बनाएर आफ्नो स्वभाव र बाहिर प्रकृतिको स्वभावलाई बुझेर मात्र हामीले धर्मको यथार्थ रूपमा अनि बोध गरेर चाहिँ बुद्धत्व प्राप्ति गर्न सक्छौँ। त्यसरी मन विचलित गरेर आलस्यपूर्ण गरेर कहिले पनि ज्ञानहरू प्राप्ति हुने नभएको कारणले गर्दा हामीले सर्वप्रथम यस्ता प्रकारको छवटा मैलाहरूलाई हामीले परित्याग गर्नुपर्दछ। तेस्रो प्रकारको परित्याग गर्नुपर्ने आचरणमा चाहिँ मिजिम्पा नम्बङ्गा भन्दछ। मिजिम्पा नम्बङ्गा भन्नाले पाँच प्रकारको अग्रहणता भन्ने बुझिन्छ। पाँच प्रकारको अग्रहणता भनेको ध्यान जिनला छिक मिजिम्पा, छिक जिनला ध्यान मिजिम्पा, गोङोक नोर्ने जिम्पा, दा माठोपर जिम्पा, लोकपर जिम्पा गरिकन जम्मा पाँच प्रकारका अग्रहणताहरू छन्। जस्तै हामी अभ्यासहरू गर्दाखेरि, धर्म श्रवणहरू गर्दाखेरि ध्यान जिनला छिक मिजिम्पा अर्थ मात्रै म लिन्छु, ग्रहण गर्छु, मलाई शब्दको कुनै खाँचो पर्दैन भनेर शब्द ग्रहण नगर्ने हुन्छन्। यो पनि अपुरा हो, अग्रहणता हो, यसलाई पनि हामीले परित्याग गर्नुपर्छ। एक, कसैले होइन मलाई शब्द मात्रै पुगे हुन्छ, अर्थ किन जानिरहनु भनेर शब्द मात्रै कण्ठस्थ गर्ने खालका हुन्छन्। जस्तो विपासनाहरूमा पनि कतिपय कुराहरू हामीले कण्ठस्थ गर्नुपर्ने हुन्छ, सूत्र विनय र अभिधम्मका कुराहरू हामीले अनि कण्ठस्थ गर्नुपर्ने हुन्छ। तर शब्द मात्रै कण्ठस्थ गरेर अर्थलाई राम्रो मनस्कार गर्नु सकेन भने त्यो पनि अग्रहणता हुन जान्छ। त्यस कारणले गर्दा त्यो पनि हामीले परित्याग गर्नुपर्छ। गोङोक नोर्ने जिम्बास अर्थात् पहिला गर्नुपर्ने अनि अभ्यासहरू चाहिँ पछाडि गर्ने, पछाडि गर्ने अभ्यासहरू चाहिँ पहिला गरेर चाहिँ त्यस्तो प्रकारको अभ्यास गर्यो भने पनि हामीले पूर्ण रूपमा ज्ञान प्राप्ति गर्न सक्दैनौँ। त्यस कारणले गर्दा त्यो पनि हामीले परित्याग गर्नुपर्दछ। गोङोक नोर्ने जिम्पा अर्थात् तल बताएका कुराहरू माथि ल्याउने, माथि बताएको कुरा तल बुझ्ने र अभ्यास गर्ने, त्यो पनि अग्रहणता अन्तर्गतमा नै पर्न जान्छ। दा माठोपर जिम्पा, दा माठोपर जिम्पा भन्नाले सङ्केत नबुझिकन त्यसलाई ग्रहण गर्नु र बुझ्नु। जस्तै कुनै एउटा बालकलाई माथि चन्द्रमामा हेर्नुहोस् भनेर हातले चन्द्रमामा देखाउँदाखेरि चन्द्रमा नहेरेर हात देखाएको जस्तो, हातमा हेरेको जस्तै हामीले उल्टा सङ्केत बुझेर चाहिँ सङ्केतलाई उल्टा रूपमा धारण गर्नुलाई त्यसलाई दा माठोपर जिम्बा भन्दछ। त्यो पनि हामीले त्याग्नु पर्दछ। र अन्तमा लोकपर जिम्बा अर्थात् विपरीत रूपमा हामीले अनि ग्रहण गर्ने, विपरीत रूपमा बुझ्ने र त्यसलाई अभ्यास गर्ने कुराहरू जम्मा यी पाँच प्रकारका मिजिम्बा नमङ्गा हामीले पूर्ण रूपमा चाहिँ हामीले परित्याग गरेर अनि बल्ल हामीले धर्मको अभ्यासको लागि आफूलाई पूर्व तयारी गर्न सकिन्छ। र यसरी कुनलोङ अर्थात् सद्भावनाले आफू युक्त भइकन अनि कुन्चो अर्थात् हामीले त्याग्नुपर्ने तीन थरीका यी आचरणहरू परित्याग गरिकन अपनाउनु पर्ने कुन्चोहरू हुन्छन्, सद आचरणहरू हुन्छन्। ती सद आचरणहरू अपनाइकन अनि बल्ल हामीले आफूलाई धर्म अभ्यास गर्ने योग्य बनाइकन हामीले धर्म अभ्यासमा प्रवेश गर्नुपर्दछ। र यसरी धर्म अभ्यासमा प्रवेश गरिसकेपछि हामीले गरेका अभ्यासहरू, श्रवण र चिन्तनहरू अत्यन्तै फलदायक हुन्छ र परोपकारी पनि हुन्छन्। भवतु सब्ब मङ्गलम।